नेपाली अन्डर 16 टोलीले खतरा बिग टोटल बोर्डमा राखिदिएको छ, 420 रन, जो सिनियर टोलीले त अझैसम्म सोच्न पनि सकेको थिएन होला। त्यति रन चाहिँ नेपाली अन्डर 16 भाइहरूले त्यत्रो रन बनाए। अनि त्यत्रो रन बनाइसकेपछि अपोनेन्टलाई चाहिँ 50 रनमा ढेर बनाइदियो। फर्स्ट ब्याटिङ गरेर 420 रन बनाउने क्रममा श्रीवास्तव, रौनक श्रीवास्तव भाइ, अनि अर्को भाइ जैसी भाइ, अनि जोय थापा, अनि अर्को यादव भाइ। यादव भाइले त 28 बलमा 70 हानिरह, अर्को भाइले सेन्चुरी हान्यो, हरेक म्याचमा 50 सेन्चुरी बनाइरहेछ जैसी भाइले। अनि विपिन शर्मा क्याप्टेन, सबै राम्रो खेलिरहेको के, खतरा कसम बवालै गरिरहेको के, यस्तो मजा आइरहेको कि यो अन्डर 16को गेम हेर्न। आज त क्या बवाल मजा आयो। अपोनेन्टलाई 50 रनमा ढेर बनाइदियो। अब उता पनि फेरि अर्को हाम्रो शुभम खनाल भन्ने अर्घाखाँची जिल्लाको भाइ, अनि दाङ बसाइसराई गरेको, अहिले चाहिँ शक्ति गौचन दाईकोमा प्र्याक्टिस गरिरहेको छ। त्यो भाइले पनि एक दिन 5 विकेट लिइरहेको थियो, आज पनि विकेट लिइरहेछ। अनि विपिन शर्मा त अब खत्रै, अब एनपिएल पनि खेलिसकेको भयो, उसले पनि डेन्जर छ। अनि साना भाइहरू सबै खतरा के, त्यो जैसी, अनि अर्को श्रीवास्तव, अनि जोय थापा, अनि अर्को यादव, सब डेन्जर बवालै है केटाहरू। बेस्ट अफ लक। फाइनल त नेपाल जान्छ, फाइनल जित्नुपर्छ, डिफेन्डिङ च्याम्पियन त हो है, खत्रै है। सिनियर टोलीले जुनियर टोलीबाट केही न केही सिक्नुपर्छ, ब्याटिङ कसरी गर्ने, अनि 20लाई 40, 40लाई 60, 60लाई 80, 80लाई सेन्चुरीमा कसरी बढाउने। अनि 132 रन बनाइरहेछ उसले, 100 रन हानेर पनि आउट भएको छैन। सो यस्तो चाहिँ हेर्नुपर्छ, सिनियर टोलीले धेरै कुरा सिक्नु छ। बेस्ट विसेस, खत्रै है, खत्रै वान साइडेड गेम भयो। धेरै मजा आयो आजको गेमबाट।